गर्ने स्वाभाविक कुरा हो। तर मोडल एज सच चाहिँ कुनै हालतमा पनि परिवर्तन गर्न हुँदैन। यो चाहिँ यो भयो भने फेरि अब मोडेलको कारणले गर्दा फेरि लघुवित्तलाई समस्या पर्छ भनेर हामीले राखेका छौँ राष्ट्र ब्याङ्कमा। राष्ट्र ब्याङ्क पनि यसमा कन्भिन्स छ। अब बिस्तारै कसैलाई चाहिँ केही चाहियो भने अरू पनि प्रयोग गर्न सक्ने भनेर राखिदिए भइहाल्यो, त्यसले प्रयोग गर्छ होइन। तर मोडल एज सच चाहिँ कम्पलसरी रूपमा यही मोडलमा सञ्चालन गर्नुपर्छ भन्न थालियो भने होइन, भोलि ठुलो समस्या पर्छ। किनभने प्रोफेसर युनुस, मोहम्मद युनुसको होइन, यो ग्रामीण मोडलको नै हो ऊ चाहिँ संस्थापक। अनि उहाँले चाहिँ कति वर्ष, थुप्रै वर्ष लगाएर त्यो उहाँ युनिभर्सिटीको प्रोफेसर हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ त्यो प्रोफेसर त्यही युनिभर्सिटीकै छेउमा रहेको गाउँमा दलित बस्तीमा आफ्नै पकेट मनीबाट उहाँले सर्टेन रकमहरू दिएर अनि कसरी दिँदाखेरि रिकभरी पनि हुने, उहाँहरूको आर्थिक उन्नति नै हुने भनेर त्यो परीक्षण गरेर ल अब यो चाहिँ सफल हुन्छ भनेर अनि पछि चाहिँ अनि अर्को संस्था नै स्थापना गरेर अलिअलि संस्थाबाट दिएर त्यसलाई मोडिफाई गरेर यो ग्रामीण मोडेल बनायो। अहिले विश्वको मलाई लाग्छ थुप्रै कन्ट्री छ।